देखि मैले फर्काइलिएको जङ्गलमा पुगेछ भेडाहरू पनि सुलुलु सुलुलु। यसको खुट्टा के भयो? पाठा चाहिँ चारवटा अट्ठाइसकियो, अब एक दुईवटा बाँकी होला। माउको खाएर तल। पुच्छर बिहान दुध खाँदा झ लाग्छ। पिक पिक पिक। छैन अब पाठा। मेरो चाहिँ सामानले खेद्नु लाने हो।
म चाहिँ भेडा खेद्नु लाग्यो अब। भेडा चाहिँ अब हेरिरहेको चरन तिमीले अहिले चाहिँ बिहानको 8 बजिसकेको छ है, 8। चरणमा लाग्यो है, चरणमा। म चाहिँ मुधुमको बाटोबाट लान्छु है, तल चाहिँ फेरि उता छोडेर लान्छु। मुधुमको बाटो छोडेर चाहिँ भेडा चाहिँ फेरि यहाँ धेरै छ है, मिसिरहेको छ माथि पनि, ल्याउनु पनि आएन केटाहरूले। म चाहिँ खेदिदिनु भनेर है भेडा चाहिँ। मुधुमको बाटो चाहिँ यता हो, म चाहिँ यता जङ्गलमा। उता। तल छिर्यो भेडा चाहिँ। अभिलाषहरूको उठे। भेडा छ। उता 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 भेडा यता उता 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 उता।
सिउँदो भेडा चाहिँ मैले त अब त्यो छोडिदिएँ, म चाहिँ अब फर्केँ त। बोट जुन चाहिँ जङ्गलै जङ्गल हो, त्यो मुदुमको बाटो आइपुग्यो फेरि। गली है गली टाढो मुदुमको बाटो यता जाँदा म चाहिँ यता जाने बाटो हो फेरि। फेरि गर्मी पऱ्यो मान्छेले घाम लाग्यो। झडी भए
अर्पण
राजुले लगाइदियो कि मलाई त आधी जति नै लगाइदिएको थियो, टाउको दुखेर।
त पनि केटाहरू भोलि चिप्ले खोजेर पर्सि जानु अरे।
बुकारी बुढोलाई चाहिँ झन्डै मारेर केटाहरूले।
कसलाई?
बुकारी बुढो
घोडाको धन लगाएको खतरा कुदाउँदो रहेछ है। होमस्टे भातै खाँदिनँ म। चामल अरे फाल्टाङ कुल्टुङ बनाइदिनु।
त्यो पनि छ भात त।
झन्डै मऱ्यो।
पाहुनालाई पो
म हिजो पनि पारेको छैन भने कि मैले झन् गिलेन बोकेको छ काकाले।
मामले चाहिँ हिजो के गरिदियो?
कहाँ
गोचारे बोकेर
दही जस्तो लिएर आएको छ झन् बुढोले त।
कुन त्यो त अहिले ल्याएको नि, हिजो पो त
दाउरा हो, दाउरा
हामीले उखालेको नि,
दाउरा हो।
अस्तिको दिन नै पारेर लगेको
बिमारले टङ टङ पछाडि खोल्दैछ
दाउराहरू उखालेर हो भुटेको।
म र अर्पणले जाँदाखेरि फ्याँकिरहेको नि त, कान्द्राङ पर्किएको थियो त्यहाँ आधी काटोले चाहिँ, अनि भरे आउँदाखेरि बोकेर
के भन्थ्यो
के भनेर उस्तै मान्छे भएको थियो भन्दैछ नि।
कसलाई?
कसले चाहिँ कुर्छ? उनीहरूको बिहोरा छैन, उनीहरूलाई पो उल्टो।
होइन
दिएको केटाहरू बोलाएको।
कहिले चाहिँ के सोच्छ भन्दै थियो त अस्तिकोले।
हिजो
खोइ कहिले कहिले हो म अर्पण भती राजा
अनि गोठमा त्यहाँको त
खतरा च्यातिएको छ त्यहाँ पनि है।
फ्रेस डाँडा हो नि त यो, फ्रेस डाँडा।
कता
यतापट्टि दाहिनेपट्टिको चाक
यसो दिन बसेको
भरे यस्तो गर्दै बस्छ होला अनि दुखेर एकपट्टिको नि।
गर्नु अनि सबैजना खान्छ होला।
टेक टेक टेक
दुई दुईजनाले खाँदैन।
दुईजना दुईटा हुन्छ यो गिलासमा।
भान्जा लगभग सोल्टीले
को चाहिँ आइपुग्यो के रेसीहरू पुराको पर छिरे जति टिक्लिक टिक टिक्लिक गर्छ। अर्को नै पाइपुगेको छ भनेको त
डेन्डीको के अरे गोधी ओह्रालो झार्दै थियो माल्टेमाथि।
केही पनि भएको थिएन।
उतोमा टर्निङ छेउमा
पर ओह्रालो झरेपछि त्यहाँदेखि चाहिँ झकझगाएको ओह्रालोतिर,
माइला
खतरा कुद्दैछ हौ।
त्यहाँदेखि त झन्झाएर रन्केर
खतरा कुद्दै थियो है।
उकालीले गर्दा
अस्सीमा पनि गएको होला भनेको त म।
साथी हो लोकल मासुको
असिम चाहिँ नगएको
80 बजे त घोडा भेटेन
घोराइदै भएन र
पुरा के टेन्सन भने एकछिन त भोलि फेरि पनि के गर्नु
टेन्सन होला लडेर।
दुईजना मैले लगेको लडिन घोडामा त
लडेन।
त्यो त भन्दाखेरि सुन्दैन नि
भन त झन् पो त।
अँ भनेर रोक्ने बानी छैन कि।
लामो लामो बिस्तारै टुक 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 हिँड्दैन।
करेली तानेर के।
भएको थियो डल्लो डल्लो काका।
सुल्टी काली पातामा
हुक्कमा माथि हुक्कम
म त अघि खाएको साह्रो सुल्टीले।
हेलो।
ओ जात्रा
कल दाजु बाबा पल्ट बाहिर भन्दै थियो फेरि।
मलाई चाहिँ अर्पणेले
थियो के बुढो त म अहिले हेरेँ त मजाले बाँधेको थिएन के खुल्ला थियो डोरी मैले मजाले हालेँ नि त।
हामी पर 8 बजीदेखि 8 बजीतिर हिँडेको होला है।
टर्च पनि बलेको छैन भित्र टिपिकै
त्यो त ऊ होला चार्जर होला हौ, निलो भन्ने
अँ
बलेको छैन टर्च भित्र।
चार्जर बल्ने
चार्जर हो त्यो चाहिँ मोबाइल चार्ज गर्ने।
हामी माया लाग्छ।
यो डन्ठी चाहिँ डर चाहिँ है भन्दै
डन्ठी चाहिँ यत्रो थियो है।
अँ जस्तो
तर है
हामी चाहिँ घोच्चाहरू
केटाहरूलाई कुर्छ जाउँ भन्छ त्यसरी।
केटाहरूले झन् झन् कुकुरहरू कुद्नु पर्छ भाग्दै।
कुकुर अनि भेन कराउँदा पनि अलिक राम्रो होस् न, राम्रो सुनियोस् न भन्दै थियो।
सुन्नुहोस् कुन केटा टोकेको थियो राम्रो
झन्डै मलाई टोकिदियो नि हिजो। गोठले छ भन्दै थियो क्या उतिर पर त्यो पल्लो पार्टी छ त त्यो सिममा हजुर त्यहाँ चढ्थ्यो क्या।
खै रमाइलो गर्नु छ।
काका खाना
पक्रेको पाठाहरू त्यता कराउँदै आयो होला त्यता।
महिलालाई भात ल्याइदिन्छु खाना।
भयो।
हजुर खाउँ न तातो भात।
किन काका मैसँग खानु हुने
त्यो तरकारी सबै
ल्याउने मासु पकाउँ भनेको
ज्यादा त पछाड परबिनले अन्त
कुद्दैन अरे हौ।
के भएर तँ आयो त घोडा
त्यो घोडा त्यो कि अरूको त्यो
भ्याउन आँटेको रहेछ नि है भन्दै थियो त।
त ऊ भन्छ त्यो के भन्छ ऊ जुसु काटी पठाएको छ कि जुसुहरू सबै अन्धारेको।
अन्तारेको होला,
अँ
तारे कि कुन चाहिँ।
फुस्रो होला।
खुसी विराट काकाहरूले चाहिँ पासो खल्ला अर्को।
अँ सुनिँदै छैन हौ कहिले? जिप्रो मगाएको छ भन्थ्यो छ भने नानीहरू पनि हिर्काउनु गाह्रो छ।
गाह्रो छ नि केटाकेटी हुर्काउनु जतिको त।
हुर्काएपछि
अब त अस्ति नै तिम्रो बिहे गरे
अनि ल्याउनु पहिल्यै।
फेरि अब त्यो अब भाउजूलाई
अब त्यसो कन्ट्याक्ट गर न छोरा भएको के
छोरा भएको को छ?
खोजेर दिया।
लाइनमा।
अनि रक्सी खुवाइ मलाई पोक।